नमस्कार सबैजनालाई, स्वागत छ इन्भेस्ट विथ मीको युट्युब च्यानलमा। आजको भिडियोमा रहेर हामीले हाम्रो टिकटक एकाउन्ट तथा युट्युबमा एकदमै धेरै सोधिएको प्रश्न माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट कम्पनी लिमिटेड कम्पनीको फन्डामेन्टल पनि राम्रो देखिन्छ, के यसमा चाहिँ यो रिजनमा बाई गर्दा हुन्छ त भन्ने क्वेसनहरू धेरै आएको भएर हामीले चाहिँ त्यो क्वेसनको उत्तर दिने कोसिस गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट कम्पनी रिसेन्टली आइपिओबाट आएको कम्पनी हो, जुन चाहिँ लगातार पछिल्लो 7 दिनबाट चाहिँ यसले पोजिटिभ सर्किट हानेको थियो। अब क्रमशः सर्किट हान्ने दिन सँगसँगै यसमा चाहिँ भोल्युम पनि बढिरहेको थियो, जसमध्ये लास्ट ट्रेडिङ डेमा यसमा सर्वाधिक भोल्युम सहित नेगेटिभ क्यान्डल बन्न गएको छ अथवा बनेको छ, जसमा चाहिँ हामीले 1,30,000 कित्ता चाहिँ सप्लाई आएको देखिन्छ है त। अब यसलाई चाहिँ अब के गर्ने, बाई गर्न सकिन्छ त, फन्डामेन्टल राम्रो भयो छ भन्दैमा भनेको चाहिँ अहिले चाहिँ बाई गर्न अलिकति रिस्की हुन सक्छ। यसले चाहिँ दुईटा कुरा देखाएको छ है। अस्तिको क्यान्डलले के बताउँछ भने मार्केट प्राइस चाहिँ सुरुमै ग्याप अप ओपनिङबाट खुलेको, माथि जान खोजेको मार्केट प्राइस है। अब यो रिजनसम्म प्राइस पुगेको, लगभग 680को रिजनसम्म पुगेको त ए सरी 860को रिजनसम्म प्राइस पुगेको, तर माथि सस्टेन हुन नसकेर प्राइस एकदम तल झरेको, तल पनि 750सम्म झरेको है। तर के भयो भने तलको चाहिँ सप्लाई अलिकति पचेर यो चाहिँ 775 74मा आएर चाहिँ के भएको छ त लास्ट दिन क्लोजिङ भएको छ है त। अब के गर्ने त, अब यसमा चाहिँ के गर्ने, इन्ट्री गर्दा हुन्छ त हुँदैन है त। अहिले यो अवस्थामा इन्ट्री गर्नु हुँदैन, अब अलिकति वेट गर्नुपर्ने देखिन्छ। किनभने अब यसले चाहिँ यदि अबको ट्रेडिङ डेमा 750 बिलो क्लोज गर्न थाल्छ अथवा त्यतातिर आएको सेलिङहरू पचाउन सक्दैन भने यो अलिकति तल आउन सक्छ है त। यदि यो स्टक चाहिँ 750 बिलो झर्दैन र यहाँनिर चाहिँ साइडवेज मजाले साइडवेज खेल्छ भने त्यति बेला चाहिँ बल्ल हामीले चाहिँ टाइट स्टप लसमा चाहिँ हेर्न सकिन्छ। पहिलो टार्गेट हाम्रो यही हुन्छ है त, 860को टार्गेट राख्न सकिन्छ। तर यदि यसले सस्टेन गर्न सकेन, 750 भन्दा तल जाने सिनारियो देखिन्छ भने तपाईँसित यदि आइपिओ नै छ भने पनि बेचेर बस्दा चाहिँ ठिक हुन सक्छ। फेरि तल अब 600 700तिर रिटेस्ट भएर आउँछ भने त्यो रिजनमा बाई गर्दा चाहिँ बेस्ट हुन सक्छ। यदि तपाईँले झर्दा झर्दै किन्नुभयो अथवा पर्सि पनि यस्तै रातो क्यान्डल बन्दा बन्दै किन्नुभयो भने चाहिँ त्यो अलिकति नेगेटिभ हुन्छ र तपाईँको खातामा आइसक्दा तपाईँलाई 20देखि 25% घाटा भइसकेको हुन पनि सक्छ। किनभने हाम्रो नेपालको नियमअनुसार ब्याङ्कमा अथवा डिम्याट खातामा तपाईँको सेयर आएर बेच्दासम्म 3 दिन जति लाग्छ है। 3 दिनमा चाहिँ अहिले 15%को नियमले अलिकति तलै पनि आउन सक्छ है त। त्यस कारणले अब यदि यो रिजन माथि मजाले साइडवेज बस्यो, सस्टेन भयो भने त्यति बेला चाहिँ स्टप लस ट्रेडको लागि हेर्न सकिन्छ। यदि सस्टेन हुँदैन, डाउन नै फल हुन्छ भने तपाईँहरूले don't catch the falling knife भन्ने कुरालाई चाहिँ ख्याल गरेर झर्दा झर्दै चाहिँ किन्नु भएन है त। हस्, धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला है त।